Everyone, welcome to my YouTube channel. म अञ्जना राई। मेरो युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ म तपाईँहरूलाई चाहिँ कोलाजिन हेयर मास्क अथवा ट्रिटमेन्टको रिभ्यूको बारेमा चाहिँ छोटो भ्लग लिएर आएको छु। सो तपाईँहरूले चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पहिला त सब्सक्राइब गरिदिनु होला। अनि यो ट्रिटमेन्टले के के काम गर्छ, प्लस कस्तो कस्तो हेयरलाई चाहिँ सुट गर्छ, कस्तो कस्तो हेयरलाई चाहिँ, हेयर ड्यामेजहरूलाई चाहिँ राम्रो काम गर्छ भनेर म तपाईँहरूलाई यसको रिभ्यूको बारेमा बताउँछु। सो तपाईँहरूले मेरो भिडियो हेर्दै गर्नुहोला। हजुरहरूले बजारमा धेरै प्रकारको ट्रिटमेन्ट क्रिमहरू देखिसक्नु भएको छ, धेरै प्रकारको ट्रिटमेन्ट क्रिमहरू युज पनि गरिसक्नु भएको होला। त्यसमध्ये हामीसँग यो कोलाजिन हेयर ट्रिटमेन्ट पनि हजुरले धेरैचोटि देखिसक्नु भएको होला र कतिजनाले युज गर्नुभएको छ भने कतिजनाले युज गर्नुभएको छैन होला। यदि युज गर्नुभएको छ भने यसको रिभ्यू थाहा हुन्छ। यदि युज गर्नुभएको छैन भने चाहिँ तपाईँहरूलाई म यसको बारेमा चाहिँ रिभ्यू चाहिँ बताउँछु। हामीलाई हाम्रो कपाल चाहिँ एकदम धेरै ड्राई, ड्यामेज जसको पनि हुन्छ कपाल, किनभने हामी धेरै प्रकारको केमिकलहरू युज गर्छौँ नि त। कहिले हेयर कलर, कहिले के भन्छ, कपालमा चाहिँ स्ट्रेट स्मुथिङ गर्छौँ, कहिले कलरहरू चेन्ज गरिराख्छौँ। त्यस्तो गर्दा चाहिँ हाम्रो कपालहरूलाई चाहिँ, कपालमा चाहिँ धेरै ड्यामेज हुने, अनि त्यस पछाडि ड्यामेज प्लस कपालहरू चाहिँ झर्ने, टुक्रिने हुन्छ। त्यो त सबैको समस्या हुन्छ। अनि हामीले चाहिँ कस्तो प्रकारको ट्रिटमेन्ट युज गर्दा चाहिँ हाम्रो कपाललाई सुट गर्छ, कस्तो खालको ट्रिटमेन्टले चाहिँ हाम्रो कपाललाई चाहिँ ड्राई ड्यामेजबाट चाहिँ हामीले छुटकारा हुन्छ भनेर चाहिँ सबैलाई हाम्रो तनाव हुन्छ। त्यस्तै मसँग आज एउटा कोलाजिन हेयर मास्क छ। म यसको बारेमा तपाईँहरूलाई छोटो रिभ्यू बताउँछु है त। यो हेयर ट्रिटमेन्टको बारेमा कुरा गर्नुपर्दा चाहिँ पहिला पहिला चाहिँ यो नेपालमा खासै थिएन। फर्स्टमा चाहिँ मैले यो प्रोडक्ट चाहिँ विदेशमा मात्र देखेको है। विदेशमा चाहिँ विदेशी सलुनहरूमा अथवा विदेशी मान्छेहरूले मात्रै युज गर्थ्यो। अनि पछिल्लो समयमा चाहिँ ती के भन्छ, इन्स्टाग्राममा चाहिँ मैले नेपाली एकजना दिदीले पनि नेपालमै उताबाटै मगाएर चाहिँ बेच्नु हुँदो रहेछ। अनि त्यति बेला चाहिँ मलाई पनि धेरै मन परेको थियो नि त। पहिला भिडियोहरू हेर्दा कस्तो झुर्र परेको कपाल अनि कस्तो ड्राई ड्यामेज हेयरहरूलाई पनि यो ट्रिटमेन्ट क्रिम युज गर्नु बित्तिकै कपालहरू एकदम सिल्की बनाउने क्या। अनि म पनि एकचोटि युज गर्नु पाए हुन्थ्यो जस्तो लाग्थ्यो, किनभने मेरो कपाल पनि त्यस्तै हो, झुर्र भन्दा पनि फ्रिजी टाइपको अनि नराम्रो टाइपको हुने क्या। केराटिन गर्दा, स्ट्रेट गर्दा पनि रिजल्टै राम्रो नहुने। अनि म पनि युज गर्नु पाए हुन्थ्यो, कस्तो कस्तो साँच्चीकै राम्रो हुन्छ होला जस्तो लाग्थ्यो। अनि पछिल्लो समयमा मैले पनि त्यो दिदीबाट चाहिँ मगाएँ। त्यति बेला यसको प्राइसको कुरा गर्नुपर्दा चाहिँ कति थियो, डेलिभरी चार्जसँग चाहिँ मैले चाहिँ त्यो 3000, यसको प्राइसमा त 3000 अनि 100 चाहिँ डेलिभरी चार्ज भनेर चाहिँ मैले लिएको हो। अनि लिए पछाडि मैले पनि युज गरेँ। युज गर्दाखेरि चाहिँ सुरुमा चाहिँ मैले एकदम राम्रो रिजल्ट पाएँ, जस्तो भिडियोमा थियो नि, अब जस्तो भिडियोमा देखिन्छ नि त्यस्तै। पछिल्लो समयमा चाहिँ मैले एकपल्ट युज गरिसके पछाडि चाहिँ त्यस्तो रिजल्ट पाइनँ। किनभने म सुरुमा युज गर्दाखेरि चाहिँ मेरो कपाल एकदम आइरन गरेको भन्दा पनि सिल्की अनि नरम, कस्तो साइनिङ दिने। अनि म त कस्तो खुसी लागेको, अहो साँच्चै काम गर्दोरहेछ यो कोलाजिन ट्रिटमेन्ट क्रिमले त, साँच्चीकै राम्रो रहेछ भनेर म कति धेरै खुसी भएको थिएँ क्या। मेरो कपाललाई चाहिँ एकदम राम्रो बनाएको थियो नि त, त्यही भएको कारणले मलाई पनि कस्तो सुट गरेको होला कि राम्रै प्रोडक्ट होला जस्तो लागेको थियो। अनि म एकपल्ट युज गरिन्जेल चाहिँ मेरो कपाल त्यस्तै भएको थियो, नरम, सिल्की, आइरनै गर्नु नपर्ने। अब कपाल नधोइसम्म त कस्तो सिल्की भइराख्ने क्या कपाल पनि, केराटिन गरेको जत्तिकै हुने, केराटिन स्मुथिङ गरेको जत्तिकै हुने। अनि कति धेरै ह्याप्पी भएको थिएँ। अनि पछिल्लो समयमा चाहिँ मेरो यो एकपल्ट सकेपछि फेरि नेक्स्ट मैले मगाएँ। नेक्स्ट चाहिँ मैले त्यही दिदीकोबाट चाहिँ अरूबाट मगाएको थिएँ होइन। अनि त्यति बेला चाहिँ अब धेरै बजारमा आइसकेको थियो यो ट्रिटमेन्ट क्रिम चाहिँ। त्यति बेला चाहिँ अब सबैजनाले अनलाइनतिर, टिकटकतिर, यता फेसबुकतिर, यता अनलाइनको त्यो अनलाइन सप नेपालतिर अनि मार्केट प्लेसतिर, प्लस तपाईँको यता के भन्छ इन्स्टाग्रामतिर धेरैजनाले बेच्न थालेको थियो। अनि पछिल्लो समयमा यसको प्राइस पनि त्यही 1500 अनि 2000सम्म भएको रहेछ। अनि मैले फेरि लिएँ। त्यस पछाडि लिँदा चाहिँ यसले चाहिँ केही काम गरेन, पहिला जस्तो राम्रो पनि भएन, स्ट्रेट पनि भएन, जस्तो छ त्यस्तै हुन थाल्यो। मलाई त कस्तो रिस उठ्न थाल्यो। त्यस पछाडि एकचोटि युज गरेँ अनि मैले युजै गरिनँ। किनभने किन त्यस्तो भयो भन्ने चाहिँ पछिल्लो समयमा चाहिँ यो धेरै नेपालमै यो उत्पादन हुन थाल्यो क्या। त्यही भएको कारणले चाहिँ यो मास्कले चाहिँ त्यस्तो काम गरेन मेरो कपालमा चाहिँ। मेरो कपालमा मात्र नभएर जतिजनाले युज गर्दा त्यो नेपाली प्रोडक्टले चाहिँ काम गर्दैन, विदेशी प्रोडक्ट भयो भने चाहिँ काम गर्छ। जस्तै तपाईँहरूले यो ट्रिटमेन्ट क्रिम धेरै विज्ञापनतिर देख्नु भएको छ होइन त, भिडियोमा कस्तो कपालहरूले कस्तो सिल्की बनाएको, कति आफूले त्यो आफू पनि झुक्किहालिने जस्तो साँच्चै गर्छ कि काम गर्छ कि भन्ने जस्तो हुन्छ। तर पनि तपाईँहरूले नझुकिनु होला। यसले चाहिँ के के काम गर्छ भने चाहिँ त्यो सिल्की स्ट्रेट गरेको जस्तो काम गर्दैन, यसले चाहिँ हल्का ट्रिटमेन्टको काम गर्छ, नरम बनाउने मात्रै काम गर्छ, हाँगाहरू आउनु चाहिँ कम गर्दो रहेछ। अनि विदेशी प्रोडक्ट रियल प्रोडक्ट भने चाहिँ राम्रै काम गर्छ, भिडियोमा देखेको जस्तै। तपाईँहरूले भिडियोमा देखिसक्नु भएको होला, कतिवटा भिडियोतिर झुक्किनु नझुक्किने होला। अनि यो नेपाली प्रोडक्ट भएको कारणले चाहिँ अहिले चाहिँ नेपालमै उत्पादन हुन थाल्यो। त्यही भएको कारण तपाईँहरू कपाललाई त्यस्तो भने जस्तो भिडियोमा भएको जस्तो चाहिँ रिजल्ट दिँदैन। त्यही भएर तपाईँहरूले यो किन्दाखेरि चाहिँ धेरै प्राइस लगाएर नकिन्नु होला। किन्दा चाहिँ त्यही 800 1000सम्म चाहिँ ठिकै हो, 1000भन्दा माथि चाहिँ यसको प्राइस लाउँदा चाहिँ त्यस्तो काम गर्दैन। ठिक छ, तपाईँहरूले भिडियोमा देखे जस्तै तपाईँहरूले सोच्नुहुन्छ भने तपाईँहरूलाई अलिकति के भन्छ बेफाइदै हुन्छ है। म त्यही भन्छु, ट्रिटमेन्ट धेरै प्रकारको आउँछ बजारमा, जुनै ट्रिटमेन्टले पनि एउटै काम गर्छ। अनि पहिला त सुरुमा चाहिँ राम्रो काम गरेको थियो, पछिल्लो समयमा यो राम्रो काम गरेन, त्यस्तो राम्रो काम गर्दैन अहिले पनि। तपाईँहरूलाई पनि नझुकिनु होला भन्नको लागि चाहिँ मैले यो छोटो भिडियो चाहिँ तपाईँहरू मार्फत मैले चाहिँ सेयर गरेको हो। अहिले यसको बजारमा धेरै विज्ञापन छ, धेरै अनलाइनहरूले बेच्छ, धेरैजनाले बेच्छन्। प्राइस चाहिँ त्यही 1500 2000सम्म बेच्दो रहेछ। अनि तपाईँले लाउँदा चाहिँ त्यही 1000सम्म लाएर किन्दा ठिकै हुन्छ। सुरुमा चाहिँ राम्रै थियो यसको रिजल्ट, अहिले चाहिँ त्यो फेक जस्तै भनौँ न, फेक जस्तै आएको रहेछ। त्यही भएको कारणले म तपाईँलाई यो भिडियो पनि सेयर गरेँ। Thank you so much मेरो छोटो यो भिडियो हेरिदिनु भयो। अनि तपाईँहरूलाई पनि आफ्नो कपाललाई चाहिँ केयर गर्दाखेरि चाहिँ कुन ट्रिटमेन्ट राम्रो, कुन ट्रिटमेन्टले चाहिँ आफ्नो कपाललाई सुट गर्छ, त्यो कुराहरू चाहिँ बुझेर मात्रै पैसा लाउनु होला भन्दै आजको मेरो छोटो भिडियो चाहिँ यहीँ इन्डिङ गर्न चाहन्छु। Thank you so much watching my video. Bye bye.